के डराएको यार? Right guys, welcome back to my another video. आज चाहिँ हामी तिनधारे झर्ना जाने भन्ने प्लान भएको छ केटाहरू सबैजना। हेरौँ कहाँ हुन्छ तिनधारे झर्ना, अर्को के झर्ना भन्दै थियो, दुइटामा एउटा चाहिँ स्योर हुन्छ होला। हामी चाहिँ यहाँबाट निस्किन लागेको। म तपाईँहरूलाई देखाउँछु है त के के गर्छु हामी भनेर। कताबाट जान्छौँ, के के कसरी जाने हो भन्ने कुरा चाहिँ केही पनि थाहा छैन, अब गएपछि नै थाहा हुन्छ फेरि। एकछिन कोल्ड स्टार्ट गरी छोडौँ। हामी निस्किनु पर्ने हुन्छ अब चाहिँ। ल हामी चाहिँ निस्किनु पर्ने हुन्छ। निस्केँ म, केटाहरू अगाडि पर्खेर बसिरहेको छ मलाई। टक्क निस्क्यौँ, केटाहरू कहाँनिर पर्खेर बसेको छ। घरबाट निस्क्यो है त। त्यहाँनिर पर्खेर बसेको रहेछ। त्यतैबाट जाँदा नि हुन्छ। चितलाङ जाने प्लान पो भएन अन्तिममा त। ल हामी चाहिँ लास्टमा चाहिँ हाम्रो प्लान चेन्ज भयो, चितलाङ जाने कुरा भयो। चितलाङतिर चाहिँ लागौँ ल, ढिलो हुनसक्छ, हामी अलिक स्पिड जानुपर्ने हुन्छ। ल हामी चाहिँ टक्क भ्याली कटेपछि भेटौँला है त। गयो केटाहरू, केटाहरू त कुद्यो त। सिधा होइन यता उँधो गयो होला, सिधा होइन यता उँधो गयो होला। बाटो चाहिँ यता उँधोबाट जानुपर्ने हो। अब केटाहरू कताबाट गयो, केटाहरूलाई कताको बाटो सही लाग्छ त्यता गयो होला। ठिक छ, हामी जताबाट भए नि उतै भेट्नुपर्ने हुन्छ, त्यतै भेटौँला। पानी त खतरा परेछ नि यता त। ल हामी टक्क बल्खु चोकमा गएर चाहिँ रेनकोट लाउनु पर्ने हुन्छ। अब यतातिर के रोकेर रेनकोट लगाइराख्नु, टक्क बल्खु चोकमा पुगेर रेनकोट लाउनु पर्ला। अलिक अल्छी अल्छी लागेको जस्तो, अल्छी अल्छी गरेको जस्तो फिल पनि भइरहेछ मलाई। किन हो आज टक्क खासै बोल्नु मन नलागेको जस्तो भइरहेछ। भगवानी ट्याक्क टाइमिङमा जाममा परो। यति अलिकति मात्र है, 1 किलोमिटर मात्र पानी परेको रहेछ, त्योभन्दा यतापट्टि पानी परेको छैन क्या फेरि। लौ तर होइन, यता पनि पानी त धोबी पर्नु लाग्यो त। ओहो हो, रोकेर रेनकोट लाउनै पर्ने हुन्छ हामीले यहाँनिर। ठिक छ एङ्गल?
ठिक छ, ठिक छ। ल let's go guys.
ल let's go. ल यता चाहिँ हल्का पानी चाहिँ रोकिसकेको छ अहिले चाहिँ। त्यो अघि क्यामेराको एङ्गल पनि मिलेकै रहेन रहेछ क्या। खासमा अलिकति लङ टुर हान्ने प्लान थियो, लङ टुर हान्न चाहिँ अलिक मिलेन के, यो 500 किलोमिटर नपुगिकन 500 किलोमिटर पुगेपछि सर्भिसिङ गर्नुपर्छ भनेको छ। फर्स्ट सर्भिसिङ गर्दाखेरि 500 पुऱ्याएर अनि त्यो पछाडि मात्र लङ टुर हान्ने प्लान गरेर जस्तो दिइरहेको छु क्या। त्यही भएर अलिक नजिकको टुर हानेर 500 किलोमिटर कुदाउँ भनेर आएको। तपाईँहरू भ्यू हेर्न सक्नुहुन्छ माथि। र अहिले चाहिँ हल्का पानी रोकिसकेको छ, अब चाहिँ झन्। तर अघि पनि रमाइलो भयो पानीमा पनि भिज्दै भिज्दै। ओ 2 किलोमिटर लागौँ अनि त्यो पछाडि भोक नि लागेको जस्तो भइरहेछ, खाना खानुपर्छ होला। अनि फर्किनु।
बाट चाहिँ फेरि अफरोडको राइड हुन्छ होला हाम्रो। अब हामी खाना खानुपर्ने हुन्छ यता होटेल। ए रुख के हो, रुखलाई त नाङ्गे झार बनाएको छ त बुढा। हेर क्या क्यामेरा एङ्गल मिलाई मिलाई फोटो खिचिरहेको छ, नाङ्गे झार बनाइदिएछ त। फर्पिङ पुग्यौँ है हामी। औ यहाँ त ठाउँ त दामी भएको रहेछ हुन त, बस्ने त बाहिर बस्ने ठाउँ त दामी भएको रहेछ, तर पानीले भिज्दै बस्ने हो र केटा हो। ल ओए माइक थियो, हेलमेटमा माइक थियो, झिकेर लियो त।
ओ हेलमेटमा माइक छ राखेको लिएर आइज।
यता नि यस्तो दामी रहेछ बस्ने ठाउँ त यार, टक्क यता दिउँसो भए चाहिँ सही रहेछ, सही यो हो नि त
यस्तोमा दिनु छैन खुल्लामा।
ट्याक्क। मेरो चाहिँ के हो भने खासमा होइन, खासमा मैले चाहिँ नेचरहरू यसो एक्सप्लोर गरौँ भनेर क्या केही समय, अनि त्यो एक्सप्लोर गर्ने बेला चाहिँ थोरै मेमोरीको लागि भिडियोहरू पनि बनाऊँ भन्ने कुरा हो होइन।
यस दा यस।
तर यो अर्निङ नै गर्नुपर्छ भनेर त्यसरी चाहिँ होइन, खासमा गर्नु खोजेको चाहिँ मैले पछि हेर्दाखेरि नि मेमोरी होस् न। अब त म त फेरि केही समय रेस्ट गर्ने भनेर आएको हो नि त, त्यो रेस्ट गरुन्जेल चाहिँ यसो घुमौँ डुलौँ, नेचरहरू एक्सप्लोर गरौँ अनि कस्तो हुँदो रहेछ त्यो चाहिँ मेमोरीको लागि गरौँ भनेर। भोलिको दिनमा के हुन्छ हेर्दै जाउँ। पहिलोचोटि ट्राई गर्दाखेरि अब धेरै कुराहरू चाहिँ अलमल हुँदो रहेछ, के बोल्ने जस्तो नि हुने होइन, अनि कसरी गर्ने जस्तो पनि आइडियाहरू खासै नहुने क्या। हाम्रो साथी सर्कलहरू पनि कोही छैन नि त यो फिल्डमा।
सुरुवात भनेको यसरी नै हुन्छ केटा हो होइन, त्यो एकैचोटि भातै होइन।
अनि हाम्रो रिन्जु दाईको चाहिँ कहाँनिर पसल छ रिन्जु दाई?
यहाँ त महाबौद्ध
के को पसल छ भनिदिनु?
हाम्रो त फोन रिपेयरिङ गर्ने त हो नि।
तपाईँ गाइजहरूलाई नि केही चाहेमा हाम्रो रिन्जु दाईलाई सम्पर्क गर्न सक्नुहुन्छ होइन?
यसरी चाहिँ एडभर्टाइज गर्दैछ र मलाई।
एडभर्टाइज हल्का रिन्जु दाईको पसललाई नि दिउँ कि के हो?
यसरी हो, यसरी चाहिँ बढ्दै जानुपर्छ केटा हो।
भोलि पसलमा फेरि पुरा भिड भयो नि के गर्ने?
भिड भयो।
त्यो राम्रो, तेरो दाइको लागि राम्रो हो त्यो।
टिआरएसको नाम लिएर जानुभयो भने 20% डिस्काउन्ट होइन त रिन्जु दाई? के हो? ल है, ल अब
ल ठिक छ।
मटन पनि आउँदैछ,
मटन पनि आइसक्यो चट्ट।
हेरौँ कस्तो हुँदो रहेछ।
ओपी ओपी ओपी। यो चाहिँ हाम्रो यता दिउँ, यता ल।
ल गाइस, हामी चाहिँ खानासाना खाएर टक्क यहाँबाट निस्किसक्यौँ। खाना चाहिँ त्यस्तो मिठो चाहिँ थिएन है, वाउ चाहिँ थिएन, तैपनि पेट भर्ने काम मात्र गरियो। ओइ यहाँ त यतातिर त बाटो राम्रो बनाएछ त अहिले त, बाटो दामी बनाएको रहेछ। पहिला आउँदा चाहिँ यस्तो थिएन, पुरै कच्ची बाटो थियो, अहिले चाहिँ दामी भयो बाटो, दामी बनाएको रहेछ। पुरै परसम्म नि यस्तै बनाएको भए त दामी हुन्थ्यो। केटाहरूको फेरि ऊ साइड लाइट एकचोटि बालिसकेपछि निभाउनै बिर्सिन्छ केटाहरूले फेरि। त्यो बानी चाहिँ सबैभन्दा खतम छ क्या केटाहरूको। अब यो अर्को ठाउँमा गएर अर्को साइड बाल्नु नपरेसम्म केटाहरूले यो चाहिँ फेरि बन्द गर्नेवाला छैन। वाउ दामी रहेछ है बाटो, बबाल बनाएको रहेछ नि बाटो यताको। हो र? उतासम्म नि यस्तै छ पिच, उतासम्म नै पिच छ। ए त्यसो भए त बवाल भइगयो नि। यो खालको जानुपर्ने हुन्छ बाटोहरू। बनाउनु चाहिँ पिच चाहिँ गरेको रहेछ, भत्किएको रहेछ क्या। यतातिर पिच है, सोलिङ नगरिकन तल त्यो जाली साली नहालिकन गरेको रहेछ। अनि यस्तो रातो माटोमा चाहिँ फेरि बाइक चाहिँ दामी खालको चिप्लिन्छ नि फेरि। यहाँबाट फेरि पिच रहेछ, थोरै मात्र रहेछ, बिच बिचमा होला उता पनि। आज फेरि वेदर चाहिँ पानी पऱ्यो नि खासै खुलेको छैन, अनि त्यस्तो राम्रो राम्रो भ्यूहरू चाहिँ देखेको छैन फेरि।
नस्पति दामी फलेको है, बाटो बाटोमा टिपेर खानु मिल्छ होला यार, फलेपछि भोलि पर्सि टिपेरै खानु मिल्छ होला क्या। क्या दामी देखेको यहाँबाट पारी है। यहाँबाट दामी देख्दो रहेछ देख्नुलाई। केटाहरूलाई चाहिँ अगाडि अगाडि लगाइरहेको छु। उसले बाटै के देख्दैन, भ्यू के देख्दैन। तर यो ठाउँ त यस्तै हो यार, यो मात्र होइन देउराली भन्ने ठाउँ पुरै हुस्सु नै लागिरहेको हुन्छ सधैँ। आमामा टर्निङ पनि के साह्रो के खालको सानो रहेछ यार। टक्कै यस्तो हुस्सुमा हिँड्दा चाहिँ लाइट बालेर हिँड्नुपर्ने हुन्छ। मेरो चाहिँ लाइट यत्तिकै अटोमेटिक बलिरहेको छ, केटाहरूको बलेको छ कि छैन कि। ओए कस्तो ठाउँ आइपुग्यो भनेर यहाँ गेट पनि बनाइसकेको रहेछ। हनुमाने बजार रे, ल हनुमाने बजार भन्ने ठाउँमा पुगेको छ है हामी। यहाँबाट पनि अझै टन्नै छ जस्तो लागेको छ। इमर्जेन्सी लाइट पनि टक्क फेरि देख्दैन नि त टाढाबाट आउनेले। यस्तो ठाउँमा चाहिँ लाइट बालेर हिँड्नुपर्छ। कुनै गाडीहरूले पनि बालेको छैन। मिठो पानी परेको छ क्या यार यताउता त यार, हुस्सुले आमामा बाटो केही देखेको छैन त हो। स्पिड कुदाउनु नि गाह्रो भयो त, बिस्तारै जानुपर्ने भयो, बाटै नदेखिने भयो। आरामले। कस्तो यस्तो गर्मी महिनामा नि चिसो भइरहेछ त नि। सेतो घर रे, सेतो घर रे, यहाँ सेतो घर भन्ने ठाउँ पुगेछ। अब तपाईँहरूले सेतो घर पनि हेर्नु कस्तो रहेछ सेतो घर, कस्तो रहेछ क्या, पुरै सेतो फेरि। ए हामी कुलेखानी पुगेर चाहिँ कुलेखानीबाट चाहिँ चितलाङ निस्किने कुरा भयो। कुलेखानीमा गएर कुलेखानीको यसो ड्याम स्याम हेरेर अनि त्यहाँबाट चाहिँ चितलाङ जाने कुरा भयो। हामी पनि केही सोच्दै नसोचिकन सुई सुई हिँड्यौँ, तर बाटो गलत पो रहेछ। तर केही छैन, यहाँबाट पनि पुग्छ अरे। त्यही ड्याम हेरेर यसो आरामले गइदिउँ न त कुलेखानीको ड्याम हेर्न क्या। मोहिनी झर्ना यही हो कि क्या हो? यहाँबाट यसै देखाइदिनु पर्ने रहेछ क्या है। ल हामी चाहिँ कुलेखानी ड्याम पुग्यौँ है त। ल भ्यू चाहिँ बवाल है। ओए यहाँबाट झन् दामी देख्दो रहेछ यार। टक्क ल तपाईँहरू यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ कस्तो छ भनेर। दामी छ है भ्यू चाहिँ। अब हामी त्यहाँ डुङ्गा चढ्नु जाने कुरा भयो, अनि त्यतिखेर हेरौँला है त। ल ओए बाटो त डेन्जर छ क्या हो। ओए ट्याक्सी त खेलिरहेछ त, हिँडिरहेछ त। एक नम्बरमा हिँड्नुपर्छ है, न्युट्रलमा होइन, एक नम्बरमा हिँड। कहाँ यस्तो बाटोमा न्युट्रलमा गएर हुन्छ त, गियरमै जानुपर्ने हुन्छ। केटाहरू डराए यार, म त सट्टै लान्छु जस्तो लागिरहेछ यार मलाई त। हाल न हौ हाल, जान्छ कि? ए म जान्छु है अगाडि, ल जान्छ कि रिन्छु? के डराएको यार, कुदिहाल्छ नि। अफरोड चाहिँ अफरोडै हो, तर जानुलाई चाहिँ ओइ भनेको त, तर गाह्रै पो रहेछ यार बाहिर त। तर त्यस्तो लड्ने खालको पनि छैन।
जानुपर्ने हुन्छ। केटाहरू डराउँछ तर बाटो चिप्लो छ, उकाल्न चाहिँ अहिले फर्किने बेला चाहिँ यो बाटो अति गाह्रो छ, अति। वाउ, ल अहिले माथिबाट हेरेको भ्यू त यहाँबाट यस्तो बवाल देख्दो रहेछ ल है। वाउ, हाम्रो केटाहरू चाहिँ डुङ्गा चढ्ने हिँड्दैछ है। डुङ्गा चढ्ने कुरा भयो, फर्स्टचोटि चढ्न लागेको, कस्तो हुन्छ, डर लाग्छ होला मलाई चाहिँ, डर लाग्छ अलिक चढ्न, तैपनि ल नयाँ एक्सपिरियन्स गरिहेरौँ भनेर नयाँ एक्सपिरियन्स गरिहेर्नु पऱ्यो पक्कै पनि।
रिङ्गटा लाग्छ नि त
डर त मलाई पक्कै लाग्छ होइन, तर छोरा मान्छे हो, डराउने कुरा त भएन, तर पहिलोचोटि चाहिँ हो यो मेरो। ल केटाहरू,
ओहो ल
केटाहरू,
ओए जङ्गलै थर्काइस् त नि।
आमामा, क्या रमाइलो पो हुँदो रहेछ त यार।
मजा आयो
फर्स्टचोटि चढेको हो
अनि
तर डर चाहिँ छैन त्यस्तो लागेको अहिलेसम्म, अलिक बिचबिचमा गएर डर लाग्यो मात्र हो।
अनि यस्तो छ है ल। भनेपछि दाइले यो बोट चलाउन थाल्नु कति भयो दाइ?
मैले 3-4 वर्ष।
भनेपछि खत्रै चलाउनुहुन्छ होइन त?
खत्रै हो।
के ड्रिफ्ट स्ट्रिफ्ट कति जान्छ?
ड्रिफ्ट चाहिँ यत्तिकै हो नि यो त।
हो ल ल, हामीले चाहिँ भोटिङ सुरु गरिसकेको छौँ।
वाउ,
हामी चारजनाको यो चाहिँ फेरि के पनि च्यात्यो यार।
ल टिकटै च्यातिसकिसक्यो अति रे के।
देखिस् नि 1200को भ्यालु देखिस् नि अहिले आएर यहाँ। लास्टमा के हो त यस्तो
छाड्दै गर्ने हुन्छ हामीले त।
त्यसको लागि यहाँ चारजना बसिरहेछ त डुङ्गामा।
अनि
कति गहिरो छ यो?
ठ्याक्कै टप माथि ओभरफ्लो हुनेसम्म चाहिँ 97 मिटर।
अहिले चाहिँ कति होला?
अहिले सायद लगभग होला नि 70सम्म त होला नि अहिले। 70भन्दा त अझै माथि नै हो।
भनेपछि यिनीहरू सबै ढाक्छ है।
ढाक चाहिँ माथिसम्म त्यो ठ्याक्कै काउन्टरसम्म आउँछ पानी।
हो र? अहिले होइन रे भर्ने त
अहिले अब बर्खामा भर्ने हो यो, अहिले बढिरहेको छ।
है।
यो पानी ओभरफ्लो भयो बेला चाहिँ बोटिङ सोटिङ बन्द हुन्छ होला।
हुँदैन, खोल्छ यसरी नै खोल्ने हो। पानी पर्ने बेला चाहिँ हुँदैन, यसरी घाम लागेको बेला त मजाले खोल्छ।
हेर्नु सक्नुहुन्छ है।
ओइ नहल्ला न।
घाइटे।
निङमे आच्यो निङमे निङ आच्यो
ए केटाहरू चिल पारामा हो। ओए अघि हामी रोकेर हेरेको माथिको डाँडा होइन, त्यो डाँडाबाट हेरेको है।
ओइ
क्या थर्किँदो रहेछ
ठ्याक्कै 300-400।
केजीको?
हजुर,
कहाँ हुन्छ तपाईँहरूले कहाँ राख्नुहुन्छ बेच्नु चाहिँ?
यहाँ माथि नै हो, बजारमा केन्द्रै छ यहाँ माथि।
ए त्यो किन्नु पाउँछ
अब यतिखेर होटलहरूमा चाहिँ होला, यतिखेर त छैन होला।
है?
हेर्नु जानु न, सोध्नु छ भने हुन्छ, कहिले कहिले फ्रिजमा राखिरहेको हुन्छ बढी भएर।
मिठो हुन्छ यहाँको माछा?
मिठो पल्किन्छ त यहाँको माछा खायो भने, डेन्जर मिठो हुन्छ।
हो र? माछा खाएर जाने हो?
गर्ने हो त अहिले।
तर यो ड्याम त यार कसम यहाँबाट चाहिँ उयो बत्ती निकाल्छ, बत्ती
हजुर, बत्ती यहाँबाट होइन, तल धोर्सिङ भन्ने ठाउँबाट निकाल्ने हो।
यहाँ चाहिँ यसो ड्याम चाहिँ
ड्याम मात्र हो, यहाँबाट लगाइजाने पानी।
ए यो पानी चाहिँ उँधो आइरहेको रहेछ नि, त्यही भएर हामी उँभो जस्तो लाग्दैन त क्या।
हावाले उता उदेश गरिरहेको रहेछ क्या।
राफ्टिङमा त यस्तो त हुन्छ नि। Me high five, let's go, 1 2।
त्यसले कस्तो फनी गरेको थियो त्यसले, पानीले भिजाएर नि फेरि त त्यो उसले हानेर म त कहाँ तलसम्म पक्दै गएको नि त।
हो त्यसरी कि त हो, यसरी यसरी
अहिले माछाले
त्यसरी नै केटा
चियो पानी फोहोर छ होला।
होइन, पानी यस्तो सग्लो छ।
बेचारी
हुन्छ सङ्लो।
रिजु दाइ भिज्यो भने रिजु दाइ
भयो
भयो
के रमाइला भयो त
एकछिन चाहिँ
होइन, तर गर्मी भएको थियो, शीतल पो भयो यार।
है कस्तै शीतल भयो। ल चलाउनु अहिले
ल
पुगिसक्यो त अब,
एकछिन है, 1 2 3 गो।
2 3 गो। होइन हामी त उता उता गएको जस्तो लाग्छ त मलाई।
क्या शीतल भयो।
ला शीतल भयो यार तर है।
मजा भयो है, पानीले भिज्दा पो मजा भयो त त्यहाँ त।
अहिले थाहा हुन्छ यो त नर्मल हो है।
सुकुटेमा त तपाईँले चुर्लुम चुर्लुम डुबाउँछ।
यसले पानी कति पो खान्छ कि।
राइट गाइस, अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ। रिन्जुले अब बाइक कसरी ल्याउँछ त्यहाँबाट? पिचको माथि बाटो त खतरा छ त। रिन्जुले कसरी ल्याउला यहाँ? ओइ चिप्लिन्छ। खेल अलिकति चिबेले पो लग्यो यार दामी तरिकाले। ओइ दामी नाच्यो बाइक यार त्यहाँ एकछिन, दामी नाच्यो क्या त्यहाँ बाइक एकछिन, एकैछिनमा थाक्यो यार। आम्मामा। ओइ चिबे हेर, चिबे भएर दुइटै हात छोडेर। अरे हाम्रो चाहिँ यहाँ पाएन होइन टिकट?
टिकट पाएन, झर्ना जाने टिकट बन्द भइसक्यो अरे। अनि यहीँ वरिपरि खेल्न नि 1 घन्टा कुर्नुपर्छ अरे।
लौ त्यसो भए
अब खानपिन गर्ने अनि लाग्ने।
के के अर्डर गरेको छ? माछा र चटपटी होइन?
सो अहिले चाहिँ हामी चाहिँ यहाँ खाजासाजा खाएर, खानासाना माछासाछा सब खाएर चाहिँ अब निस्किन लागिरहेको छौँ। अनि यहाँ ठ्याक्कै हाम्रो खाजा खाएको यहाँ कुकुर पनि छ।
यसको नाम के हो?
सेती। यहाँ छ टक्क। अब हामी चाहिँ टक्क रेडी हुने अनि टक्क चितलाङ हुँदै ब्याक टु काठमाडौँ। Peace out.
ल अब चाहिँ हामी कुलेखानीबाट लाग्यौँ है त। ठिक छ, तैपनि रमाइलो भयो। अब चाहिँ हामी घर फर्किँदै हो चितलाङकै बाटो हुँदै। है बाटो त दामी बाटो रहेछ। ओए ओए केटाकेटीहरूको फुर्ती भाइ। बाटो त दामी अफरोड रहेछ है। वाउ, यस्तो बाटोमा चलाउनु नि मजै आउँछ बाइकहरू। ओ यहाँबाट पिच भेट्यो होइन कि कता हो यार? ए कता हो? मकै है, यस्तो दामी यार, कसम यार दामी खेतीपाती गर्ने रहेछ क्या यताको मान्छेहरूले। चकचक धेर गर्नु हुँदैन के। ल जाउँ।
किन घुमाएको हामीलाई?
ल यहाँ रोक भनेको यो तरिकाले हो नि त खेतीपाती गर्ने। ल यो चाहिँ टमाटरको टनेल रहेछ है। ल यहाँबाट भ्यू चाहिँ दामी देख्दो रहेछ है गाइस। ल हेर्नु त, आमामामा दामी। यताको मान्छे नि एकदम मिहिनेती रहेछ यार। यता त पुरै फार्मै फार्म छ त यार, सब ग्रिन हाउसै ग्रिन हाउस छ त यार है।
टनेलै टनेल, टनेलै tunnel, wow. All right guys, अब चाहिँ हामी भिडियो इन्डिङ गर्दैछौँ बाटोमै, किनकि अब हामीलाई पुग्न पनि धेरै समय लाग्ला जस्तो छ, घर पुग्न पनि। भिडियो के कस्तो भयो थाहा छैन, जे होस् तपाईँहरूले हेरेर सपोर्ट गरिदिनु होला। हामी चाहिँ अब सिधै घर जानेछौँ। भिडियो चाहिँ हामी यहाँ बाटोमै इन्डिङ गर्ने विचार गरेको, त्यही भएर चाहिँ भिडियो चाहिँ बाटोमै इन्डिङ गर्छु। Thanks for watching this video. ल है त, see you in next vlog. Yeah.